आउनेछ भन्ने हामीले आशा लिएको छ र आगामी दिनहरूमा पनि यो जिल्ला प्रशासन कार्यालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गरेर उहाँहरू सहज रूपमा यो यस्तो विकट ठाउँमा पनि आउनुभएको छ र यहाँको खाना बस्न जे जस्तो एउटा समस्या भए पनि उहाँले एउटा सेवाको भावमा लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र छिट्टै नै हामी चाहिँ देवघाटको वडा नम्बर 5 तल धार्मिक टोलमा वडा नम्बर यो 2 र 3 लाई यहाँ पाएक पर्छ भने वडा नम्बर 1, 4 र 5 पाएकको लागि चाहिँ तल गाउँपालिकाको भवनमा चाहिँ हामी छिट्टै नै शिविर सञ्चालन।
हामी हाजिर हुनेछौँ। यहाँ सुवेदीज्यूलाई म आसन ग्रहण गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय देवघाट गाउँपालिका वडा,
देवघाट गाउँपालिकाका अध्यक्षज्यू, यही गाउँपालिकाका 2 र 3 का वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका जिल्ला प्रशासन कार्यालयबाट आएका सम्पूर्ण टिमका साथीहरू र आम जनसमुदायहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय तनहुँले जनताहरूलाई घर दैलोमै गएर सेवा दिने उद्देश्य अनुरूप देवघाट गाउँपालिका अध्यक्षज्यूले आफ्नो पहलमा, उहाँको प्रयासमा, समग्र टिमको प्रयासमा हामी यहाँ आएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। मतदाता नामावली त्यहाँ सङ्कलन गर्न सक्नुहुन्छ, आफ्नो विवरण लेखाउन सक्नुहुन्छ, फोटोसहितको उहाँले गर्नुहुन्छ र हामीले नागरिकता वितरण गर्छौँ। र म पुनः सम्पूर्णलाई स्वागत र धन्यवाद व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यसै गरी नागरिकता वितरण गरिदिनुको निम्ति टोली प्रमुख आदरणीय लोकराज सुवेदीज्यू।
हो सुस्मिता होइन उहाँ? सुस्मिता हो। ल यता यता माथि ल यता ल।
ताली ताली
यसै गरी टेकबहादुर आलेज्यू अगाडि आइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। टेकबहादुर आले, हस्, यहाँहरूलाई सम्मानसहित यो नागरिकता
प्रमुख प्रशासक अधिकृतज्यू लोकराज सर लगायत सम्पूर्ण जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालयका सहकर्मी कर्मचारी साथीहरू र जनप्रतिनिधि वडा अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र यो हामी देवघाट गाउँपालिकाको गाउँसभाबाट नै हामीले वर्षमा विभिन्न शिविरहरू सञ्चालन गर्ने भन्ने हामीले चाहिँ नीति तथा कार्यक्रम अन्तर्गत हाम्रो यो नागरिकता शिविर पनि हामी सञ्चालन गर्न गइरहेका छौँ। जस अन्तर्गत हामीले यही छिपछिपी भन्ज्याङमा पशु स्वास्थ्य शिविर पनि सञ्चालन गऱ्यौँ र मानव स्वास्थ्य शिविर पनि सञ्चालन गऱ्यौँ र आज चाहिँ यो नागरिकता शिविर पनि हामी आज सञ्चालन गर्दैछौँ। र आजको यो माहौल हेर्दाखेरिमा ल करिब 100 जनाभन्दा बढी यहाँका चाहिँ सेवाग्राही अर्थात् नागरिकता लिनेछन् जस्तो हामीलाई लागेको छ। र यो नागरिकता शिविरले यहाँ सञ्चालन गर्नाले यहाँबाट दमौली जाँदाखेरिमा समयको खर्च, पैसाको खर्च, आवजात खर्च, खाजा खानाको खर्च, यो खर्च बच्ने र सबैको चाहिँ सबैले सेवा लिने एउटा मौका मिलेको छ। र फेरि अर्को कुरो चाहिँ विभिन्न चाहिँ अब जसले चाहिँ अब नयाँ नागरिकता निकाल्नु भएको छैन, विभिन्न समस्याहरू छन्, जस्तो गुवाई बसेर नागरिकता निकाल्नु पर्नेलाई पनि आजको दिनमा चाहिँ हामी
यो भर्नुपर्छ माथि।
यो काम गरेको टिमको होला नि त।
आज हामी यो हाम्रो देवघाट गाउँपालिका वडा नम्बर 2 र 3 को सेन्टर पर्ने यो छिपछिपी भन्ज्याङमा हामीले नागरिकता शिविर अब चलाउँदैछौँ। किन भन्दा हामी यो देवघाटको 2 नम्बर र 3 नम्बर भनेको एकदमै अब विकट ठाउँ हो। त्यसैको कारणले यहाँको जनताहरू दमौलीसम्म पनि गएर नागरिकता बनाउन एकदम समस्या।
म कीर्तिमान आले,
र देवघाट गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। र अहिले देवघाट गाउँपालिकाको आयोजनामा जिल्ला प्रशासनको सहयोगमा अहिले देवघाट गाउँपालिका 3 नम्बर वडामा यो नागरिकता शिविर भनौँ, एक दिन हुन्छ, एक दिने नागरिकता शिविर हामीले आज सञ्चालन गर्दैछौँ। यो खास गरी यो कछार भेगको जुन उमेर पुगेर पनि यहाँका साथीहरूले नागरिकता बनाउनको लागि अलिकति अवसर र उहाँहरू अलिकति नागरिकताबाट वञ्चित हुने यहाँका नागरिकहरूलाई नेपाली नागरिकताको प्रमाणपत्र दिलाउनको लागि र त्यसको निम्ति र त्यसको हाम्रो मूलभूत उद्देश्य नै यहाँका साथीहरूलाई नेपाली नागरिकताबाट वञ्चित नहोस् भनेर हामीले उमेर पुग्ने साथीहरूलाई नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्नको लागि यो घुम्ती सेवाको आयोजना गरेका हौँ। यसमा पनि हामीले प्रचार प्रसारमा केही अभाव होला र सूचना प्रवाहहरू अब अलिकति गलत पनि हुन पुग्यो होला, यसमा क्षमा चाहन्छौँ। र यहाँ आउने साथीहरूलाई हामीले आज एक दिन यो शिविर ले एक दिनमा क्याप्चर गर्न नसके पनि भोलि हामी बिहानसम्म बसेर भने पनि यहाँ आउने साथीहरूलाई हामी डकुमेन्ट पुगेको साथीहरूलाई चाहिँ फिर्ता पठाउने भन्ने हाम्रो प्रतिबद्धता छ। धन्यवाद।
अहिले हाम्रो वडा नम्बर 3 मा छौँ। सचिवज्यू, अहिले वडा नम्बर 3बाट आज कतिजनाले नागरिकता पाउने लक्ष्य राख्नु भएको छ? आज वडा नम्बर 2 को अहिले नागरिकता शिविर, नागरिकता वितरण कार्यक्रम छ। वडा नम्बर 2 मा आज कतिजनालाई नागरिकता वितरण गर्ने लक्ष्य राख्नु भएको छ?
हजुर, अब लगभग अब हाम्रो 2 नम्बरमा हिजो लगभग 15 जना जतिको हिजै सिफारिस भइसकेको छ। लगभग अब मेरो अनुमानमा 70 जना जतिको चाहिँ अब नागरिकता अब दिने चाहिँ लक्ष्य रहेको छ।
अहिलेसम्म अहिले पनि 70 जना भनेपछि हाम्रो नागरिकहरू यो कुन कुन उमेरका नागरिकहरूले नागरिकता पाइन्छ आज? कस्तो छ यो? अलि उमेर पुगेर पनि नागरिकता विविध कारण नपाएको अथवा भर्खर उमेर पुगेर अहिले 16 पुगेर उनीहरू कस्तो सिफारिस, कस्तो बढी सिफारिस आएको छ?
अब भन्दाखेरि पोहोर चाहिँ नि जो उमेर नपुगेर बसेको धेरै अब जनताहरू थिए, बढीमा पोहोर उमेर नपुगेको र अहिले चाहिँ अब 12 कक्षा दिएर बसेको विद्यार्थीहरूको बढी चाप देखिएको छ। र कुनै कुनै फेरि कस्तो जनताहरूको छ भने अब धेरै टाढाबाट बिहा भएर आउने र पोहोर चाहिँ दमौलीतिर गएर पनि उहाँहरूको चाहिँ धेरै जनतालाई 5 जना गइराखेर बनाउनु पर्ने अनि खर्च धेरै लाग्ने, त्यस कारणले यहाँ शिविरमा अलिकति सहज, किन भन्दा जिल्ला प्रशासनको टोली नै यहाँ आएपछि हामी वडा अध्यक्ष सचिवज्यूहरू बसेर उहाँसँग चाहिँ प्रष्ट रूपमा कुरा राखेर बनाउन अलि सहज देखिएको हुनाले अब पहिला रोकिएर बसेका अलि धेरै लगभग कुनै 35-40देखि 60 वर्षसम्मको अब जनताहरूको पनि नागरिकता रोकिएर बसेको छ। त्यस कारणले उहाँहरूको सुविधा पनि यहाँबाट धेरै सरल तरिकाले हुन्छ भन्ने
अहिलेसम्म हजुरसँग सिफारिस लिन आउने माना त्यस्तो केस भएका सिफारिस पनि आएको छ, लिन आएको छ?
छ।